जय मसीह सबैजनालाई। आज शनिबारको दिन हामी परमेश्वरको आराधना गर्नको लागि चर्च जाँदैछु र अब हामी यहाँबाट जाँदै गर्नेछु र तपाईँहरूलाई हाम्रो यो सानो ब्लगमा स्वागत भन्न पनि चाहन्छु र बाटोमा जति नै सिनहरू अथवा हाम्रो यात्राहरू हुन्छौँ, यी सबै कुरा तपाईँहरूलाई हामी पूर्णतया रूपमा देखाउनेछु। अब हामी लाग्नेछौँ यात्रातर्फ है त।
अवश्य।
लौ जी, हम चले।
Thank you. धन्यवाद।
ल, हाम्रो मामाजी हुनुहुन्छ, हाम्रो भतिज प्रदीप अनि हाम्रो बुहारी। अब तल त लाग्दैछौँ है। अब हामी यताबाट यसरी लाग्नेछौँ र हाम्रो गन्तव्य भनेको ऊ त्यो कुहिरो लागेको मुनितिर हामी पुग्नुपर्नेछ, जस्तो सुकै अवस्था भए पनि।
ल्याउने साथ।
यता अरू कोही यात्रा गर्दै आइरहेको हुन्छ। लु लागौँ लागौँ अगाडि। अब हामी परमेश्वरको आराधना गर्न हिँड्ने होइन त?
हजुर, हजुर।
सबैजना?
हजुर, हजुर। परमेश्वरले समय दिनुभएको छ उहाँको आराधना गर्नुको लागि।
6 दिन चाहिँ तिमीहरूको लागि भने एक दिन चाहिँ मेरो लागि भनेर चाहिँ प्रभुले हामीलाई आदेश गर्नुभएको छ, निर्देशन गर्नुभएको छ। त्यही अनुसार आज हामी उहाँलाई समय दिन जाँदैछौँ होइन त?
हजुर।
कोही बिमारी अवस्थामा हुनुहुन्छ भनेदेखि हामी प्रार्थना गर्नेछौँ। कसैलाई बाधा अवरोध आइरहेको छ भने पनि त्यसको लागि पनि हामी प्रार्थना गर्नेछौँ। यहाँहरू निर्धक्कसँग परमेश्वरसँग भेट्न र आराधना गर्न जान सक्नुहुनेछ। हालेलुया। हामी यसरी यो बाटो हुँदै यसरी जानेछौँ र यसरी पारीभित्र पुग्नेछौँ। पारीभित्र पुगेर हामी तपाईँहरूलाई फेरि देखाउनेछौँ। हाम्रो सफर त्यहाँ माथिबाट तल आएको हो। अब हामी फेरि यसरी पारी तर्ने अवस्थामा छौँ। यसरी हामी जानेछौँ। सरर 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 यीशुको प्रेम सरर। यहाँनिर सानो खोला छ, मिनी रिभर भन्छ यसलाई इङ्ग्लिसमा। ल हामी टर्न गर्दैछौँ है सबैजना। यसरी चाहिँ सरर त्यता पुग्नेछौँ हामी। त्यो पारीबाट हामी आएर यसरी सरर लाएर यसरी हुँदै यसरी टर्न गरेर हामी यता हिँड्दैछौँ। बाटोको हालत चाहिँ यस्तै छ। नो प्रब्लम, परमेश्वरको महिमाको लागि हामी जे पनि गर्छौँ। यो वरिपरिको वातावरण यस्ता खालका संरचना सृष्टि गर्नुभएको छ प्रभुले। ल जी, हामी लागे अगाडि। हाम्रो यात्रा निरन्तर छ। यसरी हामी अगाडि बढिरहेका छौँ र खोला यो प्रकारका छ। अब धेरै ठुलो त होइन, यो नयाँ बस्ती यानि कि राई बस्ती भनेर चिनिन्छ। हामी यसरी अगाडि बढ्दैछौँ प्रभुको आराधनाको लागि। हामी कुद्दै पनि छौँ यसरी। हालेलुया, हालेलुया। यहाँनिर चाहिँ प्लटिङहरू पनि बन्दैछन्, बस्तीहरू बढ्दैछन्। क्यामेराम्यान पनि कहिलेकाहीँ हामी यसरी ड्रोनबाट देखाउँदै हिँड्ने क्रम जारी छ। मामा हजुर, ससुराजी मेरो। हामी फ्रन्ट ब्याक गरेर तपाईँहरूलाई देखाउँदैछौँ यो बस्तीका सबै सिन। हाम्रो यात्रा आज आराधना गर्न हिँड्ने जुन हाम्रो लक्ष्य छ, हामी लक्ष्य पुरो गर्नेछौँ। सेवा सङ्गतिमा पुगेर प्रभुको आराधना गरेर। के कसो हो मामा हजुर?
हजुर, हजुर।
लु साथीहरू हो।
तपाईँ मात्रै तपाईँ।
मामा हजुर, के थकाइ त लाग्नु भएको छैन नि?
हजुर, छैन।
लु लु मामा, लु।
छु।
मामाजी वाकिङ गर्दै हुनुहुन्छ। कहिलेकाहीँ यसरी हिँड्दा पनि मजै आउँछ। मोटरसाइकलमा, गाडीमा मात्रै हामी कति हिँड्नु, हुन त हाम्रो करोड जाने गाडी पनि छन्, 10 लाख जाने बाइक पनि छन्, तर पनि हाम्रो सबैभन्दा ठुलो बाइक भनेको चाहिँ परमेश्वरले दिनुभएको दुई पाङ्ग्रेको गाडी हो। त्यसकारण हामीले चाहिँ जति सक्दो जीवनमा चाहिँ प्रयोग गर्नुपर्छ भन्ने हामीले जानेको छु। त्यसकारण हामीले यसरी दुई खुट्टे गाडीलाई प्रयोग गरिरहेछौँ। लौजी, अब हामी चाहिँ ठ्याक्कै बस पार्क नजिकै आइपुग्न लाग्यो, बडीखेल बस पार्क नजिकै। अब बस पार्कबाट हामी 2 मिनट अगाडि बढ्दाखेरि हाम्रो सेवा गर्ने ठाउँ, परमेश्वरको आराधना गर्ने ठाउँमा हामी पुग्नेछौँ। यसरी मकैहरू लटरम्म फलेका छन्। परमेश्वरको कस्तो प्रेम र उहाँको कस्तो योजना र कस्तो आशिष। मान्छेले एक दाना रोप्छौँ तर फल्ने बेलामा चाहिँ एक घोका लाखौँ गेडा बनेर चाहिँ फल्छ। आहा, कति सुन्दर कुरा। यहाँनिर हिलो पनि छ मामा, हिलोमा नगाडौँ। हामी तामाङ भाषामा भन्छ तितिर बत्तिर जस्तै हुरुक्क उफ्रौँ। कहिले उकालो कहिले ओह्रालो, अलि लामै छ बाटो चाहिँ। लौजी, अब हामी ठ्याक्कै बस पार्कमा निस्क्यौँ, बडीखेलको बस पार्कमा। बस पार्क कस्तो छ तपाईँहरूलाई यो क्यामेराबाट परिक्रमा गरेर देखाउनेछौँ। हाम्रो पूर्व वडा अध्यक्षज्यू मुकुन्द सर हुनुहुन्छ,
खोल्ला भयो नि।
आराधना गर्न छ पारिपट्टि छ नि त ठाउँ।
ए ल
सुरुमा तपाईँलाई मागेको थियौँ यहाँ रुम
ल भइहाल्यो, जहाँबाट पनि हुनु पऱ्यो, भएदेखि सबभन्दा ठुलो कुरो त्यही हो।
भयो नि, काम त भइरहेछ नि। हो त्यही त। अनि सर, अनि के छ हो?
निस्किनु
हस्, धन्यवाद। बस पार्कको अवस्था, यहाँ हेल्थ पोस्ट पनि, स्कुल पनि, यहाँनिर चिया पसल लगायत हामी पुग्ने भनेको त्यो पारिपट्टि। ल यताबाट लगनखेल पुग्छौँ सहर, यताबाट चाहिँ लेले जङ्गल। ल मामा, हामी बस पार्क आइपुग्यौँ।
ल हजुर ल।
बस पार्कको यो हामी लेफ्टपट्टि लागेर चाहिँ जानेछौँ। सरर लागेर हामी यो बाटो जाँदैछौँ। त्यहाँनिर सानो खोला आइपुग्छ। अघि एउटा खोला तरिसक्यो, अर्को खोला फेरि आउनेवाला छ। यहाँबाट थोरै टर्निङ र यहाँका अवस्था वातावरण यस्तो छ। अझ स्टेट छ। अब पुग्न आँट्यो हामी। ठुलो खोला भनेको चाहिँ यसलाई भनिन्छ साथीहरू, ठुलो खोलाको अवस्था। ल मामाजी, हामी अब सङ्गति आइपुग्न लाग्यौँ, हाम्रो आराधना सेवा गर्ने ठाउँमा आइपुग्न लाग्यौँ। हो, प्रभुलाई धन्यवाद होस्। आउनुहोस् मामा, आउनुहोस्, दुःख नमानिकन। यो भौतिक दुःख हो तर आत्मिक सुखको लागि हो, चिन्ता नगरौँ होइन मामा।
धन्यवाद प्रभु। हजुर हजुर, thank you.
हामी आएको चाहिँ त्यो कुहिरोको मुनिबाट आएको हो, तर हामी यो ठाउँमा आइपुग्यौँ। पश्चिमबाट पूर्व साइडतिर आइपुगिसकेका छौँ। लौजी, हाम्रो ठ्याक्कै आराधना गर्ने ठाउँ चाहिँ यो जस्ताको माथि छाना छ, मुनि हाम्रा रुमहरू छ। त्यहाँ चाहिँ प्रभुले हामीलाई जुट्याउनु भएको ठाउँ हो। हामी त्यही ठाउँमा गएर हामी आराधना गर्नेछौँ। यहाँनिर घर यही हो। अब हामी यहाँबाट गएर भित्र इन्ट्री हुनेछौँ। यहाँनिर चाहिँ हामी आइपुग्यौँ होइन त मामा? अब ल है, ल ल इन्ट्री गरिहालौँ।
हजुर हजुर।